जनताको जयगान गर्ने भन्ने त्यो विश्वास, नेपाली जनताको जीवन स्तरमा परिवर्तन गर्ने, अब त्यो कुराका आधारबाट हामीले निर्वाचित संसद बनायो, त्यो संसदले सरकार बनायो। म गर्व गर्छु नेपाली जनताले हाम्रो पार्टीलाई झन्डै 2/3 बहुमतद्वारा सरकार बनाउने जिम्मेवारीमा पनि पुर्याइदिएका। तर हामीले बनाएको सरकारको प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीको नीति, पार्टीको विधि, पार्टीको विधान, पार्टीको घोषणापत्र त त्यसलाई त लत्याउनु भयो। नेपालको वर्तमान संविधान 2072 सालमा निर्माण भएको संविधानको सार्वभौम पक्षलाई नै उहाँले लत्याइदिएर पुस 5 गते 5 वर्षको निम्ति निर्वाचित संसदलाई विघटन गर्नुभयो, जुन कुरा प्रधानमन्त्रीको अधिकार क्षेत्रभित्र पर्दै पर्दैन थियो।
जसरी तपाईँहरूले यो शान्तिपूर्ण,
मलाई यो पुरा गर्न दिनुहोस्, दुईटा कुरा छन्। त्यो संसद विघटन गरेर प्रतिनिधि सभालाई चाहिँ नि खाली गराउनु भयो, जबकि उहाँ आफैले प्रतिनिधि सभाबाट म 5 वर्षको निम्ति प्रधानमन्त्री भएको हुँ भन्ने उहाँलाई प्रधानमन्त्री बनाउने संसदलाई विघटन गरेर स्वेच्छाचारी शासन चलाउन खोज्नुभयो एउटा। दोस्रो, त्यही विघटन गरेको स्थितिमा संविधानमा व्यवस्था भएको, संविधानको धारा 292 मा व्यवस्था भएको संवैधानिक निकायका पदाधिकारीहरूको नियुक्ति संसदको सुनवाई समितिले त्यसबाट पारित गरेपछि मात्रै नियुक्ति हुने व्यवस्था छ संविधानमा। तर त्यसलाई त्यहाँ लैजाने कुरा नगरिकन अहिले संसद विघटन भएको बेलामा सुनवाई समिति छैन। उहाँले जबरजस्ती के गरिदिनु भयो भने शपथ खुवाएर हिजो नियुक्ति गराउनु भयो केही आसेपासेहरूलाई। अब यो प्रत्येक स्टेपमा नै संविधानमाथि हस्तक्षेप गरेर संविधान बलात्कार गर्न खोज्नु भनेको के हो भने निरङ्कुशता, तानाशाही लागू गर्न खोज्ने हो, स्वेच्छाचारिता लागू गर्न खोज्ने हो। त्यसैको विरुद्धमा हामीले यो आन्दोलन गरेका छौँ।
यो जसरी तपाईँहरूले शान्तिपूर्ण आन्दोलन भनिरहँदा एका बिहानै ट्याक्सीहरू जल्ने कुराहरू पनि आइरहेको छ, यसले आम जनताले के सोच्छ?
हाम्रो आन्दोलनभित्र ट्याक्सी जलाउने, मान्छे कुट्ने केही पनि छैन। हाम्रो आन्दोलनलाई पख्नुहोस्, हाम्रो आन्दोलनलाई बदनाम गर्न राज्यका गुन्डाहरू पठाएर पनि गरे हुन सक्दछ।
ती जो
यो पनि हाम्रो कसैको सम्पत्ति क्षति गर्ने कुराहरू छैन।
तपाईँको
हामीले त अपिल गर्छौँ, अपिल गर्ने सन्दर्भमा अनि त्यो कुराहरू हुन्छ।
नेपाली जनताले चाहेको आन्दोलन यही हो त तपाईँको?
नेपाली जनताले चाहेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल, समृद्धि, समृद्धि, त्यही कुरालाई ध्वस्त गर्न थाल्यो।
त्यसको लागि आन्दोलन चाहेको, आन्दोलनै गर्नुपर्छ भन्ने चाहेको छ।
त्यही कुरालाई सरकारले के गरिदियो भने हस्तक्षेप गर्यो, संविधान मिचियो, देशको चाहिँ नेपाली जनताले चाहना गरेको समृद्धिको दिशामा मुलुक लैजाने त्यो कुरा गरेन, अनुचित तरिकाले नेपाली जनतालाई फेरि चुनावमा धकेल्न खोज्यो। जुन संविधानको विपरीत कुरा क्रियाकलाप छ, नेपाली जनताको चाहनाका विपरीत गतिविधि गर्न थालेपछि त्यसको रक्षा गर्ने, संविधानको रक्षा गर्ने हाम्रो कर्तव्य हो कि होइन? त्यस कारणले त्यो हामीले हाम्रो कर्तव्य निर्वाह गर्नका निम्ति संविधानको रक्षाका खातिर, लोकतन्त्रको रक्षाका खातिर, गणतन्त्रको रक्षाका खातिर हामीले नेपाली जनताले त्याग र बलिदान गरेर आएको चाहिँ उपलब्धिको रक्षाका खातिर राज्यले गरेको ज्यादतीको विरुद्धमा हामीले जनतालाई सचेत गर्ने सन्दर्भमा सडक आन्दोलनमा गएका हौँ।
अब आज जस्तो त कलङ्कीमा एउटा ट्याक्सी जलेर जलायो।
मैले अघि नै भनिसकेँ, हाम्रो योजना,
त्यसको लागि त्यसको जिम्मेवारी चाहिँ को हुन्छ? तपाईँहरू हुन्छ कि सरकार हुन्छ त?
हाम्रो सरकार हो। यो स्थिति हामीलाई सडकमा आउनुपर्ने बाध्यात्मक स्थिति पार्ने को त सडकमा आउनुपर्ने? हामी कति दिनभरि तपाईँहरू पनि कतिपय पत्रकार साथीहरू भोकै हुनुहुन्छ, तपाईँहरू किन आउनु पर्यो त यहाँको सञ्चार लिन, समाचार लिन? यत्रो साथीहरू बस्नुभएको छ, यत्रो साथीहरू सडकमा बसेर रहरले बस्या हो, यहाँ सडकमा बस्नुपर्ने रहर छ र?
जस्तै नेताजी, सरकारले त संविधानमाथि हस्तक्षेप गर्नुभयो, तर तपाईँहरू चाहिँ सडकमा यसरी हस्तक्षेप गरेर बसिरहनु भएको छ। तपाईँलाई पनि थाहा छ धेरै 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 तपाईँलाई पनि थाहा छ कि, सुन्नुहोस् न, तपाईँलाई पनि थाहा छ कि धेरै जनताहरूले यस उसले गरेर धेरै शास्ति पनि भोगेका छन्।
के गर्ने? त्यसो भए के गर्ने? मलाई उपाय बताइदिनुहोस्। मैले बुझेँ, तपाईँको आशा मैले बुझिसकेँ। त्यही त, त्यो तपाईँ के सुन्नु न, म तपाईँलाई पहिले प्रति प्रश्न गर्छु।
यो प्रति तपाईँ भनेको के छ? जनतालाई कसरी सहजीकरण गराउन सकिन्छ यो कुरामा?
सरकारले गरेको यस्तो काम कारबाहीको विरुद्धमा के गर्नु पर्थ्यो होला मलाई बताइदिनुहोस्। एउटा तपाईँ नागरिक हो, तपाईँ पत्रकार मात्रै होइन, तपाईँ नागरिक हो, तपाईँले नागरिक हकको प्रयोग गर्नुपर्छ। त्यति बेला के गर्नु पर्दथ्यो? हामीले भन्यौँ, हामीले त विरोध जनायौँ। मैले अघि पनि भने, हामीले गोष्ठी गरेर विरोध जनायौँ, हामीले नागरिक समाजसँग अन्तर्क्रिया गरेर विरोध जनायौँ, हामीले पत्रकार सम्मेलन गरेर विरोध जनायौँ, यो बेठिक भयो भनेर भन्यौँ, हामीले आमसभा गरेर विरोध जनायौँ, यो नगर, यो बेठिक भयो भनेर भन्यौँ।
सरकारले झन् पछि झन् गलत काम गर्दै गएपछि हामी बाध्य भएर सडकमा उत्रनु पर्यो।
यो जसरी तपाईँहरूले हिजो आम हडतालको घोषणा गर्नुभयो, लगत्तै गृह मन्त्रालयले आफ्ना सवारी साधनहरू, आफ्ना व्यवसायहरू निर्बाध रूपमा सञ्चालन गर्न भनिरहँदा यो त दुई पक्ष एउटा टकरावको स्थिति हो अथवा के हो?
राज्यले टकरावकै स्थितिमा लैजानको निम्ति उसले प्रयत्न गरिरहेको छ, टकरावकै रूपमा लैजानको निम्ति द्वन्द्व नै सृष्टि गरेको छ त। अहिले सिङ्गो देश यसका विरुद्ध उत्रिनु पर्ने किन? अब तपाईँहरू अर्को प्रश्न गर्नुहोस् न, प्रधानमन्त्री खड्ग प्रसाद ओलीले आफ्नो निहित स्वार्थ पुरा गर्नका निम्ति राज्य कोषको दुरुपयोग गरेर देशव्यापी रूपमा हेलिकप्टर, उहाँ पार्टीको बैठक बस्नको निम्ति धुम्बाराई जान सक्नुहुन्न, असुरक्षा भयो, मेरो स्वास्थ्य चाहिँ नि सुरक्षित हुन सकेन भने पार्टीको केन्द्रीय कार्यालयमा जान सक्नुहुन्न। आज 10 महिनादेखि सिंहदरबारमा आउनुभएको छैन, प्रधानमन्त्रीको मुख्यालयमा आउनुभएको छैन, तर उहाँ देशव्यापी रूपमा हेलिकप्टर चार्टर गरेर हेलिकप्टर चढेर किन घुम्नुहुन्छ? राज्य कोषको दुरुपयोग गरेर। तपाईँहरू त्यहाँ प्रश्न गर्नुहोस्, त्यहाँ गर्नुहोस्, तिमीले तिम्रा कारणले गर्दाखेरि देश आज अस्तव्यस्त हुन थाल्यो, त्यस कारणले त्यो अस्तव्यस्त देशलाई जोगाउने कि नजोगाउने त्यहाँ प्रश्न गर्नु। तिम्रो कारणले लाखौँ जनता सडकमा उत्रनु पर्ने परिस्थिति पैदा भयो, तिम्रो कारणले सडक जाम हुन थाल्यो, तिम्रो कारणले उत्पादन बन्द हुन थाल्यो, तिम्रो कारणले उद्योग व्यवसाय बन्द हुन थाल्यो, त्यस कारणले तिमीले कुराहरू बचाउने प्रति प्रश्न गर्नुहोस्।
अब के हुन्छ त?
मेरो कुरा त्यो।
अब आजको आम हडतालपछि अब तपाईँहरूले उठाएका माग?
हामीले आफ्नो यति बेला अहिले चाहिँ हामीले आफ्नो विमति जाहेर गऱ्यौँ टोकन हडतालका रूपमा। यो प्रतिगमन नसचिएसम्म, अर्थात् अहिलेको प्रतिगमन सच्चिने भन्ने कुरा संविधानलाई लिगमा लिएर आउने हो। संविधानभन्दा बाहिर गयो सरकारको गतिविधि, त्यसलाई लिगमा लिएर आउने। त्यो लिगमा ल्याउनु भनेको संसद पुनर्स्थापना हो। अहिले असंवैधानिक तरिकाले गरेका निर्णयहरूको खारेजी हो। त्यो नभएसम्म आन्दोलन जान्छ। त्यो आन्दोलनलाई टेरेन भने जनआन्दोलन हुन्छ। जनआन्दोलनले के के गर्छ त्यो त मैले भन्न सक्दैन, मैले भन्न सक्ने कुराहरू पनि होइन। अब अर्को कुराहरू यो के हो त भने हामीले संसद पुनर्स्थापना भनेको केही मान्छेलाई फेरि पदमा पठाउनका निम्ति होइन, हामीले लोकतन्त्रको रक्षाका निम्ति हो। जनताले चुनेका प्रतिनिधिहरूले कानुन बनाउने हो, जनताले चुनेका प्रतिनिधिहरूले जनताको आवाज त्यहाँ बोल्ने हो, जनताको चुनेका प्रतिनिधिहरूले शासन व्यवस्था सञ्चालन गर्ने हो। त्यो कतै धरापमा नपरोस्, निरङ्कुशता तानाशाही नहोस् भन्ने अभिप्रायले हामीले यो कुराहरू गरिरहेका छौँ।
एउटा कुरा हिजोको बाइक र्यालीले गर्दा चाहिँ तपाईँहरू चाहिँ अलि हतोत्साहित भएर भोलिको
यही यस्ता प्रश्न नगर्नुहोस् न, मलाई यस्ता प्रश्न गर्दै नगर्नुहोस्, म यो प्रश्नलाई डिस्कार्ड गर्छु।
कार्यक्रम बिथोल्नको लागि भन्ने कुरा पनि छ नि त।
कसैको कारणले हामी हतोत्साहित हुँदैनौँ। एक्लै फाइट गरेका छौँ, सिङ्गो प्रतिगमन राजाको निरङ्कुशताको विरुद्ध एक्लै सडकमा उत्रेका छौँ। एक दुईजनाले मोटरसाइकल घुमाउँदैमा हामी चाहिँ आतङ्कित हुन्छौँ? हुँदैनौँ।
हस्, धन्यवाद।
धन्यवाद।